गृहमन्त्रीका बुहारीहरू सुत्केरी हुन त्यहाँ गए। गृहमन्त्रीका जे कुरा गर्छु भनेको छ डोनाल्ड ट्रम्पले जनतासँग, त्यो उनले गर्छन् र गर्नुपर्छ भन्ने अमेरिकी समाजको मान्यता हुन्छ। हाम्रालाई मार्का होला, मेक्सिकनहरूको कुरा अर्कै होला र अरू मानिसहरू जसले बीसौँ वर्ष त्यहाँ बिताए उनीहरूलाई मार्का पर्छ भन्दैमा अनि उसले आफ्नो देशलाई रेगुलेट गर्न नपाउने भन्ने कुरा हुन्छ त? त्यो त गर्छ त उसले रेगुलेट। बच्चा पाउन त्यहाँ जाने कस्तो चिन्तन हो उनीहरूको, पहिलो कुरा। दोस्रो कुरा त्यस्तालाई जन्मसिद्ध नागरिकता दिनुपर्छ भन्ने माग त्यो अमेरिकी कानुनको पनि अचम्मको हो नि त। उनीहरूले प्रक्रिया पुरा गरिसकेको भए मलाई लाग्छ ब्रेक लाग्दैन, प्रक्रिया पुरा नगरेको भए ब्रेक लाग्न पनि सक्छ। जस्तो तपाईँहरू स्टुडेन्ट भिसामा जाने अनि दाहिने देब्रे गरेर ती भासिने, आफैमा यो त आपत्तिजनक भयो नि त। अनि हाम्रो नेपालमा चाहिँ केही पनि बारन छैन नि त। आज बिहा गर्यो अनि भोलिपल्ट सिडिओ कार्यालयमा गयो, पर्सिपल्ट नागरिकता ल्यायो, निकोर्सी निवेदन हाल्यो, राष्ट्रपति भयो। त्यस्तो पनि हुन्छ कहीँ। जति
जस्तो अवैध रूपमा बसेकालाई सेना लगाएर लखट्छु भने।
अवैध रूपमा बस्न पाइन्छ त भने, सेना लगाए पनि जे लगाए पनि त्यो त रेगुलेट त हुनु पर्यो नि त।
डाक्टर साहब स्वागत छ सुनौलो नेपालमा।
ल धन्यवाद।
अब यो अमेरिकाको राष्ट्रपति चुनाव सिद्धिएर हिजो राष्ट्रपति डोनाल्ड ट्रम्पले पदभार ग्रहण गरेका छन्, शपथ ग्रहण गरेका छन् हैन। अब यसको चाहिँ विश्व अर्थतन्त्र र विश्व राजनीतिमा चाहिँ अमेरिकाले लिने नीति, अमेरिकाको चाहिँ राजनीतिले विश्वमा असर गर्छ। अब दोस्रो कार्यकालको लागि आएका ट्रम्पको यो कार्यकालले के कस्ता असरहरू विश्व राजनीतिमा गर्ला, विश्व अर्थतन्त्रमा के होला भन्ने चाहिँ आकलन हुन थालेका छन्, के होला?
अब एउटा त त्यही हो, अब मध्यपूर्वमा पनि इजरायल र हमास बिच पनि युद्ध विराम भएको छ। तात्कालिक रूपमा त यो पनि त्यसैको एउटा असर हो जस्तो देखिन्छ। सँगसँगै अब युक्रेनको कुरा पनि समाधानतिर जाने जस्तो नै लाग्छ, किनभने ट्रम्पले पनि विदेशमा गएर नेपाली अमेरिकी सेना लड्दैनन् भनी पनि सकेको स्थिति छ। त्यसपछि अब रसिया र ट्रम्पको बिचमा पनि राम्रै सम्बन्ध भन्ने कुरा पनि छ। अब यसरी हेर्दाखेरि तत्कालिक रूपमा केही न केही असर पर्ने त देखिन्छ, तर दीर्घकालीन रूपमा चाहिँ ठुला राष्ट्रहरूको नेतृत्व परिवर्तनले त्यस्तो फरक पार्ने कुरा केही पनि हुँदैन। खालि हाम्रो मनोविज्ञान मात्रै हो। त्यसमा पनि अब डोनाल्ड ट्रम्पको चाहिँ अलिक फक्कड खालको शैली छ, त्यो शैलीले गर्दा मानिसहरू अलिकति लपेटिएका मात्रै हुन्। अमेरिकी अर्थतन्त्रको पनि कन्स्टेन्ट छ, चाइनिजहरूसँग कोलाबोरेसन नगरिकन तिनीहरूको पनि भात भाँसमा नचल्ने स्थिति छ। किनभने 5-10 करोड मान्छे त चिनमा पनि अमेरिकामा पनि फुटपाथमै हुन्छन्, भोकै हुन्छन् भन्ने चाहिँ जति कुरा गरे पनि अमेरिका पनि कुनै स्वर्ग हो भन्ने कुरा बेकारै हो। त्यो भएको हुनाले मौलिक र आधारभूत रूपमा त ट्रम्पको विजयपछि पनि त्यस्तो कुरा के हुन सक्ला र आप्रवासी सम्बन्धमा उनको अलिकति कडी कडाउ भन्ने कुरा पनि छ। अब शासकीय अहङ्कार र चाहिँ शक्तिको उन्माद चाहिँ डोनाल्ड ट्रम्पमा देखिन्छ। तर व्यापारी हुन्, साहु हुन्, त्यस्तो मान्छे त्यत्रो बढी जोखिम लिन सक्दैन, किनभने ऊ आन्तरिक रूपमा नै टुटिसकेको हुन्छ, उसलाई अर्थोपार्जन मात्रै उसको चाहिँ एजेन्डा हुन्छ। युगान्तकारी हेरफेर गर्नको लागि त कि अत्यन्त योग्य व्यक्ति हुनुपर्छ, होइन भने चरम एउटा राजनीतिक आदर्शबाट ओतप्रोत भएको व्यक्ति हुनुपर्छ। यो दुइटै कोणबाट हेर्दाखेरि डोनाल्ड ट्रम्पमा त्यस्ता कुराहरू केही पनि देखिँदैन। मलाई लाग्छ अन्त त हात्ती आयो हात्ती आयो फुस्साने हुन्छ, तर एक खालको एउटा तनाव र एक खालको अन्यल र आशंका चाहिँ डोनाल्ड ट्रम्पको विजयले निश्चय नै भएको देखिन्छ।
जस्तो यो अघिल्लो एक कार्यकाल शासन गरे, त्यसपछि बिचमा ग्याप रह्यो होइन, त्यो बिचमा चाहिँ अमेरिकी अर्थतन्त्र अलिकति डोनाल्ड ट्रम्पकै कारण तल ओह्रालो लागेको, अमेरिकी धेरै नीतिहरू चाहिँ कमजोर भएको भन्ने चाहिँ एउटा विश्लेषण थियो होइन। त्यो केही अहिले जो बाइडेनले चाहिँ सुधार गरेपछि फेरि ट्रम्प आए भन्ने कुराहरू पनि छन्। अब त्यो कार्यकाल हेर्दा चाहिँ ट्रम्पको कस्तो छ, अलि विवादितै बढी भन्ने छ।
अब 30-32वटा त उनीमाथि मुद्दा नै थिए, गम्भीर आरोपहरू पनि थिए।
अब डोनाल्ड ट्रम्पको चाहिँ चरित्र चित्रण किमार्थ उपयुक्त थिएन, किनभने उनको आगमन पनि अप्रत्याशित थियो। उनी राजनीतिक व्यक्ति पनि थिएनन्, उनी बौद्धिक व्यक्ति पनि थिएनन्। एकजना सफल उद्यमी भएको हुनाले त्यो उद्यमशीलतालाई टेकेर उनले चाहिँ आफूलाई अगाडि ल्याउन सफल भएका थिए। मलाई अचम्म लागेको चाहिँ रिपब्लिकन पार्टीले किन चाहिँ राजनीतिक नेतृत्व विकास गर्न सकेन, एउटा त्यो। अर्को जो बाइडेनको जुन किसिमको एउटा उमेरले साथ दिइरहेको थिएन, उनी त एक प्रकारले एउटा स्मृति क्षमता पनि उनको गुमिसकेको भन्ने कुरा चाहिँ देखिन्थ्यो। त्यसपछि दोस्रोमा चाहिँ महिला उम्मेदवार थिइन्। सुरुमै ती महिलालाई उम्मेदवार बनाएको भए पनि त्यति साह्रो डेमोक्रेटिक पार्टीको छवि चाहिँ खस्किने थिएन भन्ने पनि मानिसहरूको आकलन छ। तर चाहिँ नेपालकै नेता जस्तो अन्तिम समयसम्म पनि लिटी कसिरहे जो बाइडेनले र लास्टमा उनी नाङ्गिएपछि उनी मैदानबाट पन्छिएर त्यो ठाउँमा चाहिँ कमला ह्यारिसलाई ल्याइयो। अब अमेरिकी सोसाइटी यति पूर्वाग्रही छ, 100 वर्ष पनि त्यहाँ लेडिज महिला लिडरसिप हुन सक्दैन। त्यसको फाइदा डोनाल्ड ट्रम्पलाई भएको।
तर विश्वमा चाहिँ ऊ चाहिँ महिला नेतृत्व, महिला उ गर भनेर सिकाउँदै हिँड्छ, आफू चाहिँ महिलालाई चाहिँ शासन गर्ने ठाउँमा पुर्याउन अथवा त्यो अधिकार दिन अझै पनि अलिकति कन्जुसाइ गर्छ।
ऊ अन्त मानव अधिकार सिकाउँछ, लोकतन्त्र सिकाउँछ, तर खुद चाहिँ आचरण गर्दैन।
महिला अधिकार सिकाउँछ,
सबै अधिकार सिकाउँछ उसले। केही वर्ष पहिला यहाँ एउटा सांसदहरूको, संविधान सभाका सदस्यहरूको प्रभुत्व भएको एउटा प्रोजेक्टमा कताबाट मलाई पनि बोलाएको थियो र म गएको थिएँ। त्यहाँ प्रशिक्षण लिने लेडी रहेछिन् एउटी स्विजरल्यान्ड, स्विस नागरिक। अनि मैले तिनलाई सोधेँ एउटा क्वेसन, तिमीहरूकोमा महिलाले यो मतदानको अधिकार चाहिँ कहिले पाएको हो त भनेर सोधेँ मैले। Wait wait, I will come later on that point भनिन् र उनले त्यसलाई ड्रप गरिन्, स्केप गरिन्।
स्किप गरिन्।
किन लज्जास्पद, किनभने स्विजरल्यान्डले महिलालाई मताधिकारको अधिकार दिएको 1971मा हो, जबकि नेपालले 1948मै त्यो अधिकार महिलालाई दिइसकेको थियो। अब त्यो स्विजरल्यान्ड आएर नेपाललाई चाहिँ लोकतन्त्र सिकाउँछ। गिरिजा कोइराला त्यति बेला भनेका पनि थिए एकजना विदेशी माध्यमलाई, अनि लोकतन्त्रसँग सम्बन्धित नै थियो र उनी हाँसेका थिए। मलाई लोकतन्त्रको बारेमा प्रश्न सोध्ने, सिकाउने यो त अद्भुत कुरा हो, जसले जीवन नै लोकतन्त्रको लागि समर्पित गर्यो त्यसलाई लोकतन्त्रको पाठ सिकाउने भनेको थिए क्या उनले। त आज त्यस्तो भएको छ। अमेरिका पनि कुनै त्यस्तो सिनियर कन्ट्री होइन, त्यो धेरै पछि सानातिना मुलुकहरू, सानातिना भूगोललाई जोडेर नामै संयुक्त राज्य अमेरिका, 13 राज्यबाट चाहिँ त्यो सुरु भएको थियो। अब अहिले 50-52 पुगिसक्यो, अझ क्यानाडा हुल्छु र 51 बनाउँछु भन्दैछ। भनेपछि त्यो राज्य त अहिले पनि बन्ने क्रममा भन्ने त यहीँबाट पनि देखिन्छ। तर उसले के गर्यो भने विज्ञान र प्रविधिमा जोड लगायो, प्रणालीमा जोड लगायो, पसिना बगाउनु पर्छ भन्नेमा जोड लगायो,
बौद्धिकहरूलाई स्वागत गर्यो।
बौद्धिकहरूको क्षमतालाई उसले चाहिँ स्थान दियो। यहाँ जस्तो सडक छाप चाहिँ माथिल्लो तहमा हुने, अनि बौद्धिकहरूले उनीहरूको झोला बोकेर हिँड्नुपर्ने, झोला नबोकेको खण्डमा हामीलाई गाली गर्छ भनेर चाहिँ ठाउँ ठाउँ लखेट्ने, त्यस्तो खालको त्यहाँ भएन। लठुवाहरूले राज गरे नि त यहाँ त। त्यसपछि हामी अब लठुवाले राज गरेको देश कस्तो हुन्छ त्यही अनुसार भएका छौँ, त्यहाँ योग्यले राज गरेको देश कस्तो हुन्छ त्यो अनुसार भएको छ। तर अब सबै कुराको एउटा बिन्दु हुन्छ। अब पानी पनि एउटा बिन्दुमा पुगिसकेपछि त्यो बाफमा परिणत हुन्छ। अब विकास पनि, समृद्धि पनि सबै कुराहरूको एउटा बिन्दु हुन्छ। अमेरिका त्यो बिन्दुमा पुग्दै गरेको स्थिति छ। अब त्यहाँदेखि माथि कहाँ जाने त? त्यो चाहिँ परिकल्पना अमेरिकीहरूले पनि गर्न सके जस्तो देखिँदैन। फलस्वरूप ट्रम्प जस्ता, एलन मस्क जस्ता शासकहरू चाहिँ त्यहाँ अगाडि आएको देखिन्छ। किनभने अहिलेको विश्वमा आदर्श मर्दै गरेको छ। अब किनभने शीत युद्धको अवसानपछि वैचारिक लडाइँ विश्वमा रहेन, खालि चाहिँ यस
अब चाहिँ पैसाले राज गर्ने ऊ चाहिँ आयो। जस्तो नेपालमा पनि अलिकति पैसा उनीहरू संसदतिर आँखा लाउन थाले, व्यवसायीहरू संसदतिर आँखा लगाउन थाले, शासन गर्ने ठाउँमा, नीति निर्माण गर्ने ठाउँमा पुग्न थाले। त्यसको प्रभाव चाहिँ अमेरिकामा पनि, अमेरिकाको प्रभाव विश्वव्यापी भनौँ कि जस व्यवसायीहरू चाहिँ राजनीतिमा अथवा नीति निर्माणमा पुग्न चाहने देखिन्छ।
अब त्यहीमै म भन्दै थिएँ, अब जब आदर्शको लडाइँ हुन्छ भने त्यहाँ चाहिँ विचारले काम गर्छ।
जब आदर्शको अन्त्य हुन्छ भनेदेखि त्यहाँ स्वार्थले काम गर्छ। अब को मान्छे स्वार्थमा लुटपुटिन्छन् भन्दाखेरि जसले चाहिँ खान र खुवाउन सक्छ। अब त्योमा हेऱ्यो भने नेपालमा पनि अब यहाँ पनि ठेकेदारहरू नै होइन, भ्रष्टहरू तस्करहरू नै देखिन्छन् नि त। फलस्वरूप काहीँ काहीँ बालेन जस्ता, यो हर्क साम्पाङ जस्ता फुत्त एक दुईजना देखा परि पनि हाल्छन् होइन। अब वर्षौँको एउटा त्याग र आदर्शबाट आएको नेतृत्व जब सुन तस्करीमा लुटपुटिएको देखिन्छ, माओवादी लडाकुहरू जब रक्तचन्दनमा जग्गा प्लटिङमा देखिन्छन्, चन्दा अपहरण फिरौतीमा देखिन्छन्, अनि त्यसपछि के हुन्छ त त्यहाँ? उनीहरूले हो आदर्शको बाटो देखाएको, उनीहरू हुन् आदर्शका लागि लडेका, उनीहरूले हो त्याग बलिदानको कृतिमान स्थापित गरेको। तर उनीहरू नै अब देखौँ न, एमालेहरूले अप्पर हाउसमा लैजाने तरिका हेरौँ, महिलाहरूको छनौट गर्ने तरिका हेरौँ, आज शहीद पत्नीहरू कहाँ छन्, शहीदहरूको परिवार के गर्दैछ, लडाकुहरू कहाँ छन्, हेर्नु त सबैतिर तिनै खालका ठेक्कापट्टा गर्नेहरू, तस्करहरू, यस्ता खालका देख्छौँ नि त हामी। अब एमाले जस्तो पार्टीमा तीभित्र छन् नि, अब अष्टलक्ष्मी शाक्य महिला भन्यो भने तीभित्र छन्, अमृत कुमार बोहरा तीभित्र छन्, हामीले नचिनेका 101 त्यागी नेताहरू जो लामो एउटा राजनीतिक प्रक्रियाबाट त्यहाँ पुगेका हुन्, तिनीहरूको नामै सुनिँदैन नि आजभोलि। अब आजभोलि त एकैचोटि टप्किएर माथि योगेश भट्टराई भने पनि, गोकुल बाँसकोटा भने पनि, कृष्ण गोपाल श्रेष्ठ भने पनि, वामदेव र अमृत कुमार बोहराको, मोहनचन्द्र अधिकारीहरूको तुलनामा त उनीहरूको वरीयता त अलि पछाडि नै होला नि त। यो प्रवृत्ति हाबी भयो के। अब यतापट्टि चाहिँ राष्ट्रिय सभामा हेऱ्यो भनेदेखि तपाईँ घिन लाग्छ त्यहाँका मान्छे सम्झ्यो भनेदेखि, चुनाव हारेका दुम्बाहरू ती छन्, नातागोताका मानिसहरू ती छन्। समानुपातिक हेऱ्यो भने फेरि त्यस्तै छ, हरेक नेताका स्वास्नीहरूलाई भाग लगाएपछि मात्रै मात्रै अरूको पालो आउँछ। अब यो कहाँबाट आयो त यो भनेपछि जहाँ आदर्श चाहिँ सकिन्छ त्यसपछि यस्तो कुरा सुरु हुन्छ। आदर्श हुन्थ्यो भनेदेखि त कि वरीयता हुन्थ्यो, कि विज्ञता हुन्थ्यो, कि योग्यता हुन्थ्यो, त्यस्तो कुरा केही पनि छैन। अब पञ्चायतकै पालादेखि इभन यही काङ्ग्रेसको पनि पछिल्लो पालासम्म अर्थमन्त्री पढे लेखेको चाहिन्छ भन्ने धारणा थियो, योजनाविद पढे लेखेको चाहिन्छ भन्ने धारणा अन्तर्गत हाम्रो यो स्वर्णिम वाग्ले जस्ता बौद्धिक लाउरेहरूलाई पनि ल्याएर भए पनि योजना आयोगमा राख्ने यस्तो गरियो। तर बिस्तारै त्यस्ता विज्ञताहरूको पनि अर्थ भएन। पञ्चायतकालका कुनै पनि योजना आयोगका मानिसहरूको तपाईँले नाम लिनुभयो भनेदेखि तपाईँको गर्वले छाती फुल्छ। हाम्रो डाक्टर हर्क गुरुङ भने पनि, मोहनमान सैँजु भने पनि, पृथ्वीराज लिगल भने पनि, कोही भने पनि तपाईँ छ्या भन्ने मान्छे पाउनुहुन्न। कुटनीतिमा तपाईँ यही देख्नुहुन्छ, यदुनाथ खनाल भने पनि, केशरबहादुर केसी भने पनि, बिन्दा शाह भने पनि, कोही पनि क्या।
अब जस्तो यो ट्रम्पको आगमनसँगै जुन विश्वमा एउटा त्रास, जुन चासो, जुन चीनदेखि रुससम्मको, मध्यपूर्वदेखि मेक्सिकोसम्मको के होला भन्ने चिन्ता छन्, यसमा चाहिँ ठ्याक्कै के अलि बढी चाहिँ चीनसँगको सम्बन्ध यता के होला जस्तो लाग्छ त हजुरलाई?
चिनको अगाडि त यिनीहरूको केही पनि जोर चल्छ जस्तो मलाई लाग्दैन, किनभने चिनले जुन किसिमको वस्तु उत्पादन गर्छ र त्यसको प्रभुत्व अमेरिकासम्म पनि छ, त्यसमा चाहिँ कर लगाउने भन्ने कुरा छ डोनाल्ड ट्रम्पको। त्यो भयो भने अमेरिकी उपभोक्ताहरूलाई थाम्न सक्दैनन् डोनाल्ड ट्रम्पले, उत्पात हुन्छ त्यहाँभित्र।
चिन
जस्तो यहाँ एउटा सिरियल, पाकिस्तानी सिरियल चल्थ्यो त्यति बेला, अहिले चल्छ कि चल्दैन मलाई थाहा भएन, किनभने 4-5 वर्ष भयो मैले टिभी हेर्न छोडेँ। त्यति बेला त्यो पाकिस्तानी सिरियल चल्दाखेरि यो जुन केबल कार, यो के नेटवर्क भन्छ नि, यो के
टिभी च्यानलको त्यो
टिभी च्यानलको नेटवर्क छ नि, त्यसको के मोलतोल मिलेन पनि सरकारसँग, त्यसले त्यो कुरालाई चाहिँ रोकिदिइसकेपछि काठमाडौँ उपत्यकामा आगो बल्ला जस्तो भयो र तत्काल त्यो च्यानल चाहिँ खोल्नुपर्ने अवस्था आयो क्या। मान्छेलाई त्यो सिरियल नहेरिकन निद्रा लाग्दो रहेछ उनीहरूलाई। त्यसकारण अब चाइनिजलाई रिस मात्रै गरेर हुँदैन, उसले चाहिँ गुणस्तरीय वस्तु पनि उत्पादन गरेको छ र सस्तो पनि उत्पादन गरिदिएको छ। त अब अमेरिकाको त जनजीवन कष्टकर छ। यी हामी पनि जब चाइनिजले जुत्ता र चाहिँ ज्याकेट पैठारी गर्न थाल्यो, त्यसपछि नेपालीहरू पनि जुत्ता लाउन थाले, ज्याकेट लगाउन थाले, नत्र भने हामी त्यो लाउन सक्दैनथ्यौँ। एउटा डग भन्ने जुत्ता आउँथ्यो इन्डियाबाट, डग भन्ने जुत्ताभन्दा सस्तो पर्थ्यो चाइनिजहरूले पठाएको जुत्ता, तर डबल अवधि थाम्थ्यो त्यसले। त्यो एकदमै दह्रो जुत्ता त्यो हुन्थ्यो। बिस्तारै नेपालीहरूले जुत्ता लाउन थाले। अब हामी ज्याकेट लाउनु त्यति बेर म अहिले पनि सम्झिन्छु 35-40 सालतिर काठमाडौँमा एउटा निलो मिलिट्रीले लगाउने टाइपको ज्याकेट हुन्थ्यो। यहाँ पुतली सडकबाट असनसम्म हेऱ्यो भने जम्मैले त्यो मात्रै ज्याकेट लगाएका हुन्थे क्या, त्यत्रो ज्याकेटको भेराइटी पनि हुँदैन थियो। बिस्तारै मानिसहरू ज्याकेट, त्यस कारण उपभोक्ताहरूको जुन मनोवृत्ति हुन्छ त्यो मनोवृत्ति अनुकूलको सामान उत्पादन गर्न सक्ने मुलुक भनेको चाहिँ अहिले चिन छ र उसको बजार नपुगेको भन्ने ठाउँ काहीँ पनि। म गत वर्ष स्कटल्यान्ड पुगेको थिएँ, त्यहाँ मित्रले मलाई एउटा पेन्ट किनिदिए र एउटा हाफ ज्याकेट किनिदिए। त्यो पेन्ट पनि मेड इन चाइना रहेछ, त्यो हाफ ज्याकेट पनि मेड इन चाइना रहेछ। अब त्योभन्दा पहिला पनि म हिथ्रो एयरपोर्टमा एकजना साथीले मेडमलाई के लगिदिने त भनेर सोधे मलाई, एउटा घडी किनिदिउँ न त भन्ने कुरा भयो। अनि एउटा घडी किन्यौँ, अनि त्यो घडी लिएर हामी आयौँ। यहाँ घडी लिएर त्यहाँ मैले श्रीमतीलाई चाहिँ त्यो घडी दिएँ। श्रीमतीलाई त्यो घडी दिइसकेपछि मलाई अब लन्डनबाट पनि चाइनिज घडी ल्याइदिने भनेर श्रीमतीले चाहिँ त्यसलाई उपेक्षा भाव व्यक्त गरिन्। म छक्क परेँ, हिथ्रो जस्तो विमानस्थलमा चाइनिज सामग्री पाइने कुरा कल्पना पनि गर्न सकिँदैन। होइन यो कहाँ चाइनिज हुन्छ, यो त लन्डनबाट लिएर आएको, कसरी चाइनिज हुन्छ भने मैले पछि ब्याट्री बनाउन भनेर चाहिँ दिल्ली बजारमा गएको, वास्तवमा त्यो मेड इन चाइना थियो। त यसरी चाइनाको वस्तुले चाहिँ काहीँ कोरियामा पनि, साउथ कोरिया त्यत्रो सामान यहाँ नेपालमा छ, तर त्यहाँ पनि चाइनिज सामानको प्रभुत्व छ, यही कुरा जापानमा छ। त यसरी चाइनिज उत्पादनले चाहिँ अहिले विश्वव्यापकता चाहिँ हासिल गरेको छ र उपभोक्ता अनुसारहरू त्यही अनुसार भएर गएका छन्। डोनाल्ड ट्रम्पले चाहेर त्यो कुरामा चाहिँ रोकावट हाल्न सकिँदैन। त उनीहरूले ट्रेड वार त गर्छन् होला, त ट्रेड वार गर्न लाग्यो भने त्यो ट्रेड वार चाहिँ पोलिटिकल हुँदै चाहिँ सैनिक युद्धमा पनि रूपान्तरित हुनसक्छ। र कतिको आकलन के छ भनेदेखि डोनाल्ड ट्रम्पले कहीँ युद्ध नै थोपर्दिने हुन् कि, अब के हुन्छ त्यो चाहिँ पर्खेर हेर्नुपर्छ।
जस्तो त्यता पाउने चाइनिज सामानहरू क्वालिटीको पनि छ, जस्तो आइफोन नै चाइनाले ऊ चाहिँ बनाउँछ, उनीहरूको डिजाइन भयो, एसेम्बल इन चाइना।
गरिदिन्छ। अब यसरी मान्छेको त के छ भने आदत बिग्रिसक्यो। जस्तो अहिले यिनै पनि जस्तो टिकटकको कुरा आयो, जस्तो सोसियल मिडियाको कुरा आयो, अब टिकटक 24 घन्टामा खुला गर्नु पऱ्यो कि परेन त चाइना के अरे अमेरिकामै? उपाय त हुँदैन अहिले त, किनभने उपभोक्ताहरू त्यो अनुसार बनेका हुन्छन् र चाहिँ बढ्ता गऱ्यो भने शासकहरूले त्यसलाई प्रतिकारै प्रतिरक्षा नै गर्न सक्दैनन्। त्यस कारणले विश्व परिस्थिति बदलिएको छ। अब यी शासकहरू जो विश्वमा अहिले देखा परेका छन्, बदलिँदो विश्व परिस्थिति अनुकूलका उनीहरू लाग्दैन मलाई। उनीहरूको कट्टरता विभिन्न कारणले बजारमा चाहिँ बिक्न सक्यो। जस्तो नेपालमा लोक रिजाइको कुरा छ होइन, अब रवि लामिछाने लेभलको मान्छेले एउटा विकल्पको राजनीतिको कुरा गर्नु व्यर्थ हो नि त, तर त्यो कुरा सिद्ध भयो। अहिले पनि यहाँ म एउटा को साथीसँग कुरा गरिरहेको थिएँ, 32-35 लाख भोट ल्याउने माओवादी चाहिँ 11 लाखमा झऱ्यो होइन। रवि लामिछानेको कति 8-9 लाख कति हो, 9 लाख भयो।
9 लाख वरिपरि आयो।
अनि मैले यो माकुनेको कति होला त भनेर सोधेँ मैले, उनी राष्ट्रिय पार्टी पनि हुन सकेनन्। यो त लज्जास्पद कुरा हो नि। उपेन्द्र यादवहरू कता पुगे, राप्रपाको के स्थिति छ, अनि बिचमा यो रासोपा भन्ने चाहिँ कहाँबाट आइपुग्यो त? त यसरी मान्छेले चाहिँ एउटा विकल्पको कुरा सोचिराखेका छन्। मानिसमा एक प्रकारको छटपटाहट छ र मान्छेको जुनसुकै हदमा पनि मान्छे जान उद्धत छन् भन्ने दृष्टान्त चाहिँ श्रीलङ्का र चाहिँ बङ्गलादेशले दिन्छन्। त यस्तो किसिमको एउटा परिदृश्यका बिचमा डोनाल्ड ट्रम्पको उदय भइरहेछ र विश्व व्यवस्थालाई यसले कतातिर लैजाने होला भन्ने अन्य मनस्कता निश्चय नै देखिन्छ। तर डोनाल्ड ट्रम्पले चाहे अनुसार नै ठ्याक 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 वस्तु विकसित भएर गइहाल्ला भन्न सम्भव छैन। मलाई लाग्छ कुनै न कुनै किसिमको एउटा विध्वंस डोनाल्ड ट्रम्पको कार्यकालमा।
जस्तो त्यहाँ अमेरिकामा चाहिँ शासकले चाहेर कति कुराहरू चाहिँ त्यहाँको स्थायी सरकारको रूपमा रहेको कर्मचारीले त्यो कुरालाई इम्प्लिमेन्ट हुन नदिने अथवा स्थायी सरकार भएको कर्मचारीले चाहिँ शासकले जे भन्यो त्यो नगर्ने खालको पनि बढी छ भनिन्छ, त्यो चाहिँ के हो?
अनि त्यो त अब प्राविधिक कुरा र प्राविधिक बुझाइ भयो। मुख्य कुरा चाहिँ त्यहाँ सिस्टमले काम गर्छ, त्यो सिस्टमलाई चाहिँ कसैले पनि हल्लाउन सक्दैन। तर सिस्टमभन्दा पनि माथि छ त्यहाँको राष्ट्रपति प्रणाली चाहिँ, उसले त्यो अधिकारलाई चाहिँ त्यो अवशिष्ट अधिकार, जस्तो यो टिकटककै कुरा मैले फिर्ता गर्ने भन्थ्यो नि त, राष्ट्रपतिसँग त्यो अधिकार हुन्छ त्यहाँ। त्यसकारण यहाँ पनि कार्यकारी राष्ट्रपति भन्छन् नि, उसले कुनै बहुमत अल्पमतसँग चाहिँ उसले झुकिरहनु पर्दैन।
बोली नै कानुन हुन्छ भने जस्तो।
बोलिने कानुन हुन्छ भन्ने कुरा त अर्को हो। उसले किनभने त्यही समाजबाट आएको मान्छे हुन्छ नि त, उसले त्यसरी बोल्दै बोल्दैन। यो बोल्ने कानुन हुन्छ भन्ने चाहिँ एसियन मेन्टालिटी हो, किनभने यहाँ जे पनि मान्छेले बोल्छ, झुटो बोल्ने कुरालाई पनि यहाँ आइतबार गर्नुपर्छ, त्यहाँ त झुटो बोल्न पाइँदै पाइँदैन। जस्तो क्लिन्टनको त्यो लेउन्स्कीसँग जुन प्रकरण भइरहेको थियो त्यहाँ उनले झुटो बोलेका थिए, झुटो बोल्नै पाइँदैन त्यहाँ, झुटो भन्ने कन्सेप्टै छैन त्यहाँ, समाजलाई ढाँट्नै पाइँदैन, छल्नै पाइँदैन। उनीहरूको त सामाजिक मूल्य मान्यताहरू त बनेका छन् नि त। अब यहाँ त अब म भन्छु नि, ठुला धेरै जसो नेताहरूले चाहिँ बाहिर चाहिँ मिस्ट्रेस राखेका हुन्छन् भन्छु नि म, चलिरहन्छ यहाँ।
जस्तो यो अब ट्रम्पले चाहिँ जन्मेकै आधारमा अमेरिकी नागरिकता पाउने व्यवस्था खारेज गर्ने भन्ने चाहिँ उसमा हस्ताक्षर गरिसके। अब विभिन्न देशबाट नेपालबाट पनि छोराछोरी जन्माउनकै लागि अमेरिका जाने चलन पनि थियो, अब त्यो त खारेज भयो, जन्मेकै आधारमा अमेरिकी नागरिक नहुने भए।
हो, अब यहाँबाट चाहिँ ट्रम्पको उदय भएको छ, जन्मिन अमेरिका जाने अनि ऊ जन्मसिद्ध नागरिक हुने, त्यो कहाँसम्मको घातक चिन्तन हो त यो। जन्मिन अमेरिका जाने अनि ऊ जन्मसिद्ध नागरिक त्यस्तो पनि हुन्छ, त्यसलाई नरोकेर भयो त। त्यो जगबाट ट्रम्पको उदय भइरहेछ र हरेक क्षेत्रमा यस्तो भइसकेपछि उसले अमेरिका फर्स्ट भन्यो। अमेरिका फर्स्ट भन्नु त स्वाभाविकै छ नि त। जस्तो नेपालमा अब वैवाहिक सम्बन्धबाट आएका महिलाहरूलाई भोलिपल्टै नागरिकता दिनुपर्छ, त्यो पनि जन्मसिद्ध वंशज भन्छन्। अब त्यो हुने कुरा हो। उति भुटानमा इभन रानीले ऊबाट जन्मिएको बच्चाले नागरिकता पाएपछि मात्रै उसलाई नागरिकता दिने व्यवस्था रहेछ। यस्ता बाध्यात्मक व्यवस्थाहरू युकेमा पनि छन्। अब यो बङ्गलादेश अथवा पाकिस्तान मुस्लिम कन्ट्रीहरूमा उसले धर्मान्तरण अनिवार्य गर्नु पर्यो। अनि हाम्रो नेपालमा चाहिँ केही पनि बारन छैन नि त। आज बिहा गर्यो अनि भोलिपल्ट सिडिओ कार्यालयमा गयो, पर्सिपल्ट नागरिकता ल्यायो, निकोर्सी निवेदन हाल्यो, राष्ट्रपति भयो। त्यस्तो पनि हुन्छ कहीँ? त्यो भन्यो भने यहाँ भारत विरोधी अथवा मधेसी विरोधी भइन्छ। यो मधेस विरोधी हो र
भनेको जस्तो नेपालबाट कति सेलिब्रेटीहरू नि गएका समाचारहरू नि आए होइन, बच्चा जन्माउनै अमेरिका जाने र त्यहाँको नागरिक बनाइदिने एउटा चलन चाहिँ अब ब्रेक लायो।
ब्रेक लागेको छैन भने पनि ब्रेक लाउनुपर्छ त मै भन्छु नि। यो मामलामा त ट्रम्पसँग हामीहरू पनि छौँ नि। कस्तो विचार होला, कति घातक। एक त बच्चा पाउन त्यहाँ जाने कस्तो चिन्तन हो उनीहरूको, पहिलो कुरा। दोस्रो कुरा त्यस्तालाई जन्मसिद्ध नागरिकता दिनुपर्छ भन्ने माग त्यो अमेरिकी कानुनको पनि अचम्मको हो नि त। अनि त्यहाँ ट्रम्पले ब्रेक नलगाएर हुन्छ त भने
त्यसको पक्षमा हुनुहुन्छ तपाईँ पनि?
होइन, स्वाभाविक हो नि त। कोही मान्छे यहाँ चाहिँ नागरिकताको लागि मात्रै आउँछ जन्म, यहीँ पनि भन्नु न, हाम्रो खुला सिमाना छ, सबै मान्छे चाहिँ सुत्केरी, अब जस्तो मेरै ट्रिटमेन्ट दिल्लीमा छ होइन, अब मानिलिउँ म चाहिँ परिवारसँग त्यहाँ गएँ, छोरीसँग गएँ अथवा यस्तै केही, अनि मलाई टेक केयर गर्न जाने क्रममा मेरो छोरी अथवा बुहारी त्यहाँ डेलिभरी भए, उसको नागरिकता त्यहाँ हुन्छ त?
तर अमेरिका त्यस्तो थियो,
अब अमेरिकामा त्यो थियो भनेपछि
हाम्रा सेलिब्रेटीहरू पनि बच्चा जन्माउन सुत्केरी हुन अमेरिका जान्थे,
अनि यस्ताको कुरा नगरौँ न, राजनीतिक परिवारको कुरा गरौँ। सेलिब्रिटी भन्ने कुरा प्रोपोगेन्डा मात्रै हो, राजनीति
जे होस् गए, चर्चा पनि भयो नि त विगतमा।
होइन, त्यसलाई मैले विषय ठानिनँ, किनभने सेलिब्रिटी नामले सेलिब्रिटी हुन्, हैसियतले त उनीहरू ब्याकवर्डै मान्छे हुन् नि त होइन। त्यस्ताको कुरा नगरौँ, त्यस्ताले जे पनि गर्न सक्छन् सक्यो। यहाँ राजनीतिक परिवारका नेताका छोरी बुहारी गए बाबु, गृहमन्त्रीका बुहारीहरू सुत्केरी हुन त्यहाँ गए, गृहमन्त्रीका, उनीहरू नै ठुलो ठुलो कुरा छन् र उनीहरू नै हामीलाई अर्तीबुर्ती दिन्छन्। एमालेलाई गाली गर्ने भन्दै हिँड्छन्, अनि गाली नगरेर के गर्ने त? एमाले भन्छ बुहारी सुत्केरी गराउन अमेरिका लैजान्छ भने त्यस्तो पनि एमाले हुन्छ? यो गाली हो कि एमालेको तर्फदारी हो त यो? अब त्यति पनि नबुझ्ने मन्त्री भएर हिँड्छन् अनि यहाँ। त्यस्ता कुरा छोडिदिउँ। तर ट्रम्पले त्यस्तो नीति लिएर आएको हो भनेदेखि त्यो सही छ। संसारभरिका मानिसहरूलाई अमेरिकामा जन्माएर नागरिकता दिन सकिँदैन,
तपाईँ नेपाल बसेरै भन्नुहुन्छ यो?
मेरो विचारमा सम्भव छैन कि मै पनि जस्तो मै प्रधानमन्त्री भएँ भने यस्तो कानुन यहाँ छ भने फेरिदिन्छु, किनभने संसारभरका मान्छे यहाँ ल्याएर मैले भनिहालेँ नि खुला सिमाना छ, हो कि होइन? हाम्रोमा त यहाँ त अहिले यहाँ चाहिँ तपाईँको यो
आज पो देश गरिब छ, भोलि गरिब देश धनी भयो भने त गरिब देशका मान्छेहरू यहाँ आएर चाहिँ बच्चा जन्माउँदै छोराछोरी यहीँको बनाइदिँदै हिँड्दै गर्न थाल्यो भने त नेपाललाई पनि थामी नसक्नुहुन्छ।
होइन, अब त्यो
आज कमजोर छ, भोलि त धनाढ्य देश भयो भने त नेपाल, त्यो चाहना पनि राख्लान् मान्छेले।
होइन धनाढ्य भयो भने बरु सेयर गर्नुलाई अर्को कुरा भयो। गरिबीमा झन् नियम कानुन कडा चाहिन्छ, सेयर गर्न सकिन्छ। जस्तो तपाईँले भन्दा अर्को आयाम यसको के छ भने जस्तो नागरिकता भन्ने कुरा भयो। अब नागरिकता पाउने बित्तिकै त ऊ यो देशको नागरिक भयो। अब उसले क्लेम गर्छ सामाजिक सुरक्षामा अनि वृद्ध भत्तामा, एउटा नागरिकताको खोस्टो त हो, लिन्छ। अनि वारी आउँछ पैसा बुझ्छ, पारी जान्छ, अथवा पारी जान्छ वारी आउँछ पारीको सुविधा लिन्छ। भनेपछि उताको अनि
रासन पानी बसाइ उता, यताको चाहिँ भत्ता र ऊ यताको
सजिलो, किनभने एउटा नागरिकता के मतलब होइन। यहाँ त्यति बेला हाम्रो यो लालबाबु पण्डित मन्त्रीले नै भनेको थियो नि 12,000 त कर्मचारीहरूसँग
ग्रिन कार्ड र ऊ छ पिआर।
ग्रिन कार्ड र पिआर थियो। अब त्यो जब हुन्छ भने अनि रक्सौलको एउटा इन्डियनले अनि नेपालको नागरिकता लिएर अनि दोहोरो नागरिकता बोकेर हिँडेको छ भने कत्रो कुरा भयो त। यी पनि अब रवि लामिछानेको कुरा गर्दाखेरि उनले चाहिँ अमेरिकी नागरिकता लिइराखेका रहेछन् र चाहिँ उनले चाहिँ श्रम स्वीकृति अन्तर्गत यहाँको चाहिँ जागिर लिएका रहेछन्। तत्काल उनै चाहिँ भोलि गएर चाहिँ गृहमन्त्री पल्टेर आदर्शको कुरा अरूलाई सुनाउन थाले। यो चाहिँ एमालेलाई समर्थन गर्ने, काङ्ग्रेसलाई विरोध गर्ने भन्ने कुरा होइन नि त। यो कस्तो प्रवृत्ति हो भन्ने कुरा हो। अब यो भन्ने बित्तिकै रासोपा रिसाउने, ऊ भन्ने बित्तिकै एमाले रिसाउने, काङ्ग्रेसको त कुरै गर्नु भएन, यस्तो त होइन नि त। गुण र दोष भनेकै हो, तपाईँको राम्रा कुरा छन् भने यो ठिकै छ भनिदिनु पर्यो, नराम्रा कुरा छन् भने यो भएन भनिदिनु पर्यो। अब मैले त्यो क्रममा मात्रै
जस्तो अब ट्रम्पले रोक्न खोजेको अर्को कुरा, मेक्सिकोबाट आएर कहाँ कहाँबाट फुङ्गालेर अमेरिकी भूमिमा छिरो भने त्यो चाहिँ अमेरिकी नागरिक हुन योग्य हुने खालका प्रावधानहरू थिए। अब त्यसलाई नै खारेज गर्ने भनेछन्। अवैध रूपमा नेपालीहरू पनि धेरै मात्रामा चाहिँ अमेरिका पुगेछन्, अब तिनलाई पनि गाह्रो हुने हो
त्यो त्यस्तो हो जस्तो मलाई लाग्दैन, किनभने अनधिकृत प्रवेशको जुन प्रवृत्ति हो त्यो प्रवृत्ति त गैर कानुनी हो नि त।
बाटो।
तर मेक्सिको र अमेरिकाको एउटा भारत र नेपालको जस्तो एउटा विशेष परिस्थिति हो। कैयौँ टेक्सास लगायतका कैयौँ क्षेत्रहरू मेक्सिकन नै भन्ने छ, ब्ल्याकहरूको अर्कै स्थिति हो त्यहाँ। अब विशेष स्थिति हो नि त। त्यो विशेष स्थितिलाई सम्बोधन गर्न अमेरिकाका पूर्व शासकहरूले अलिकति आँखा चिम्लिदिएका हुन्। अब ट्रम्पले चाहिँ त्यो इतिहासलाई पनि बुझ्नुपर्छ र उचित विधिबाट चाहिँ रेगुलेसन गर्नुपर्ने हुन्छ। उनले चाहिँ खालि एउटा उत्तेजना र एउटा आक्रामकताबाट एउटा अन्धवेग र अन्धराष्ट्रवादलाई मात्रै उनले बाहिर ल्याउन खोजेको चाहिँ देखिन्छ। त्यसलाई ओके गर्न सकिँदैन। यसको मतलब जति
जस्तो अवैध रूपमा बसेकालाई सेना लगाएर लखट्छु भने
अवैध रूपमा बस्न पाइन्छ त भने सेना लगाए पनि जे लगाए पनि त्यो त रेगुलेट त हुनु पर्यो नि त। कैयौँ मान्छेहरू यहाँ मेरो एउटा परिवार थियो, उसलाई जहिले पनि चिन्ता लाग्थ्यो एउटा छोराको जो अमेरिकामा थियो। के हो त यसको समस्या त, अमेरिकामा भएको छोरोलाई लिएर यति चिन्तित हुनुपर्ने के त भन्ने मैले प्रश्न उठाउँदाखेरि ऊ पनि अवैध थियो, 50 वर्ष बितायो अवैधै छ ऊ।
तिनलाई सेना लगाएर लखटियो भने त देश फर्किन पर्यो।
अब त्यसरी लामो समयसम्म अवैध बस्नु गल्ती त आफ्नो छ नि त बाबु। ट्रम्प
वैध हुने प्रक्रियामा सहयोग गरेन होला, प्रशासनमा कहीँ बाधा अवरोध भयो होला।
होइन, ऊ कसरी पुग्यो त, किन गैर कानुनी भयो त?
मेक्सिको हुँदै गए, 80 लाख खर्च गरेर कोही भुटानी शरणार्थी बनाएर पुगे, कोही त्यसरी गए।
अनि त्यस्तालाई अमेरिका नागरिक कुँडाको कर्कट थुपार्ने ठाउँ हो त अमेरिका भनेको। विधिको शासनको त पक्षमा अमेरिका सधैँ रहेर आएको छ, सबैलाई थाहा छ त। त्यो प्रक्रियामा त छिर्नु पर्यो त कसैले पनि। तर मैले भनेको कुरा चाहिँ अर्कै, कुनै पनि देशमा गैर कानुनी बसोबास गर्न त पाइँदैन, त्यसलाई त कानुनी दायरामा त ल्याउनै पर्छ। फेरि उसले त्यहाँ केही नै चटै पटाउन सक्दैन। तपाईँको हाम्रो जस्तो होइन नि त। हाम्रो यहाँ त औषधि पसलमा तपाईँ जानुभयो भने कुनै पनि औषधि पसलेले नै तपाईँ दिइदिन्छ, तर त्यहाँ त प्रेसक्रिप्सन बिना त औषधि पसलेले केही पनि दिँदैन र डकुमेन्ट बिना त पैसा हालेर पनि केही पनि किन्न पाउनुहुन्न तपाईँ त्यहाँ। अनि तपाईँ कसरी बाँच्नुहुन्छ त त्यहाँ? म पोहोर चाहिँ कहाँ पुगेर मेरो धेरै युरोपियन कन्ट्रीको भ्रमण थियो, ओस्लोमा पुगेपछि मेरो मेडिसिन सिद्धियो।
मलाई चाहिँ यहाँ डाक्टर भोला रिजालले उहाँको एकजना छोरो ओस्लोमा हुनुहुँदो रहेछ, डाक्टर साहब यहाँ आउनुहोस् एकचोटि भेट भनेर यहाँ भन्नुभएछ। अनि उहाँ भेट्न आउनुभयो। भेट्न आएपछि ओहो तपाईँ डाक्टर हुनुहुँदो रहेछ, मलाई एउटा प्रेसक्रिप्सन लेखिदिनु पऱ्यो, मेरो औषधि सिद्धियो भनेपछि, होइन डाक्टर साहब मेरो त म दाँतको हुँ, मैले त्यो प्रेसक्रिप्सन लेख्न पाउँदिनँ भन्नु। अनि के उपाय छ त भने मैले, अर्को एकजना डाक्टर हुनुहुन्छ फिजिसियन, उहाँ मार्फत तपाईँको म प्रेसक्राइब गराइदिन्छु भन्नुभयो। डाक्टर थापा भन्ने हुनुहुँदो रहेछ, उहाँले उहाँलाई त म चिन्छु, म प्रेसक्राइब गरिदिन्छु भन्नु, प्रेसक्राइब गरिदिनु भयो। प्रेसक्राइब गर्दाखेरि उहाँले मेरो नाममा गर्नु भएन, त्यो लोकल एउटा नेपाली जो साथी थियो जसले मलाई टेक केयर गरिरहेको थियो उहाँको नाममा प्रेसक्राइब गरिदिनु भयो र उहाँ औषधि पसलमा जानुभयो र त्यो औषधि उहाँलाई इस्यु भयो, मलाई इस्यु भएन। औषधि किन्नसम्म यति गाह्रो छ, प्रेसक्राइब गर्न गाह्रो छ, ट्रिटमेन्ट झन् गाह्रो छ। अनि यो एउटा डकुमेन्ट लिएर विदेशमा भौतारिनु पनि त आफ्नो गलत छ। यसलाई त रेगुलेट गर्न ट्रम्पले चाहेको हो भनेदेखि त त्यो अस्वाभाविक होइन नि त। हाम्रालाई मार्का होला, मेक्सिकनहरूको कुरा अर्कै होला र अरू मानिसहरू जसले 20औं वर्ष त्यहाँ बिताए उनीहरूलाई मार्का पर्छ भन्दैमा अनि उसले आफ्नो देशलाई रेगुलेट गर्न नपाउने भन्ने कुरा हुन्छ त? त्यो त गर्छ त उसले रेगुलेट। हामीले पनि हाम्रै यहाँ पनि वर्क पर्मिटको सिस्टम हो कि भन्ने कुरा थियो राजाको पालामा, भारत पक्षले उग्र विरोध गर्यो, आखिरी नेपालबाट राजतन्त्र नै गयो। अहिले पनि केपी ओलीले भनिरहेछन् राष्ट्रियताको मामलामा चारतिर चाहिँ कम्प्रोमाइज गर्नु भनिरहेको छैनन्। अनि तपाईँको प्रधानमन्त्री त्यो भन्न पाउने पाइन्छ, त्यो लिनुपर्छ, त्यो अन्यथा होइन। तर ज्यादती गर्न पाइएन, उनीहरूलाई चाहिँ एउटा अप्सन दिनु पर्यो।
सीमामा काँडे तार लाउने भनेछ।
त काँडेतार त हाम्रो पनि यहाँ मागिरहेको थियो, बङ्गलादेशमा पनि त्रिपुरामा काँडेतार लगाइसक्यो इन्डियाले, लाउँछ त काँडेतार त, उसको मुलुक हो बाबा। अनि उसको मुलुकलाई म कसरी संरक्षित बनाउन चाहन्छु भन्छ भने पाइँदैन त। तपाईँको अफिस, तपाईँको घर, तपाईँको कोठा तपाईँले आफू हिसाबले त्यसलाई संरक्षित गर्न चाहनुहुन्छ चाहनुहुन्न? घर त्यही त हो नि, देश त्यही हो। हामीले चाहिँ खालि आफ्नो जग्गा आफ्नो घरलाई मात्रै माया गर्ने हुनाले राष्ट्र राष्ट्रियता के, किन हामीले देशको लागि
एउटा विश्वको आश्रयस्थल अथवा विश्वका मान्छेहरू चाहिँ दुःख पर्दा नेपालमा पनि द्वन्द्व हुँदा अनेक बहानामा गरिबी हुँदा मान्छेहरू चाहिँ आश्रयस्थल जस्तो थियो नि त अमेरिका, त्यो नहुने भयो अब।
त्यो गलत हो, त्यो गलत होइन, त्यो गलत पूर्ववर्ती शासकहरूको त्यो नीति गलत हो। त्यसै कारण त ट्रम्पले चाहिँ पुनरावलोकन गरेर ती मुद्दाहरू उठाए, त्यो गलत हो नि त। सारा विश्वभरका कुँडा कर्कट चाहिँ थुपार्ने ठाउँ अमेरिका हुनसक्छ र उपयुक्त प्रक्रियाबाट जानुपर्छ पो त एउटा कुरा हुन्छ त। तर जहाँ दुःख पाएका छन्, जहाँ अप्ठ्यारामा छन्, जहाँ के के छन्, अनि जब मैले अमेरिका थुप्रिनुपर्छ भन्ने कुरा आफैमा गलत छ नि त। अमेरिका त अमेरिकीहरूको हो, हामीलाई त उसले सहानुभूति मात्रै नै दिएको हो। अब हामीले त्यस्तो बेलामा अमेरिकी नियम कानुनबाट चाहिँ छिर्नुपर्छ। होइन त धनी छस्, तैँले चाहिँ
यहाँबाट त झन् शरणार्थी बनाएर पनि पठाए अमेरिका, पठाउन आँटे कति
ठिक छ त, यस्तो भयो नि त, जो शरणार्थी भएर गए उचित तरिकाबाट तिनीहरूलाई त सेटलमेन्ट दियो नि। तर यहाँ त हरामीहरू कस्ता निस्के तपाईँ देखिरहनु भएको छ।
नक्कली शरणार्थी बनाएर नि पठाए।
अनि त्यस्ता हरामीलाई त्यहाँ शरण दिनुपर्ने भन्ने कुरा त्यस्तो माग पनि हुनसक्छ र भने उसले डिबी गरिरहेछ, डिबीको बाटो को गइरहेछन्, सबै गरिरहेछ त अमेरिकाले। डिबीको बाटो जान दिएको छ। तपाईँले भन्नुभयो थर्ड कन्ट्री सेटलमेन्ट भुटानीहरूलाई सेटलमेन्ट दिइरहेछ, अरू जे जो दिनुपर्ने छ माओवादी पीडित भन्ने नाममा कतिपय त्यहाँ गए। तर हरामीहरू कसरी त्यहाँ गए त भन्दाखेरि जो माओवादी पीडक थियो त्यसले नै म पीडित हुँ भनेर त्यहाँ गएर बास गर्थ्यो। यो मैले बेल्जियम जाँदाखेरि थाहा पाएँ। जता हेऱ्यो माओवादी, जो पनि माओवादी, माओवादी मात्रै भन्छन् त्यहाँ त।
माओवादी पीडितहरूको।
होइन माओवादी भन्दैछु, ऊ पनि माओवादी भन्छ, ऊ पनि माओवादी भन्छ, जो पनि माओवादी भन्छ, कसरी यो यसरी माओवादी यहाँ भयो भनेर मैले सोधेँ। तपाईँलाई थाहा थिएन यहाँ त युरोप त माओवादीको राजधानी पो हो त भन्थ्यो त्यसले त। अनि यो कसरी भयो त भन्दाखेरि जो माओवादी हो त्यसले नै म माओवादी पीडित हुँ भनेर आफूलाई त्यहाँ पुर्याएको रहेछ। अनि यस्तालाई रेगुलेट गर्नु परेन। यी लगायतका चाहिँ विसङ्गतिहरू त्यहाँ थिए र ट्रम्पले यो कुरालाई चाहिँ एजेन्डा बनाएका हुन्। त्यसमा चाहिँ उसले त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउन खोजेको हो, अमेरिकालाई बलियो बनाउन खोजेको हो, रेगुलेट गर्न खोजेको हो भने त्यो अमेरिकाको विषय हो, त्यसमा हामीले टाउको दुखाउनुपर्छ जस्तो मलाई लाग्दैन।
अब जस्तो यो कर नीतिमा पनि कठोर हुने, यो चाहिँ चाइनाको सामान रोक्ने, यसले चाहिँ अहिले पनि थोरै कुरा गऱ्यौँ होइन, यसले पनि फेरि विश्व बजारमा पनि त्यसको असर नेपालमा मूल्य वृद्धिमा देखिन्छ कि देखिन्न त?
त्यो देखिन सक्छ, तर त्यो चाहिँ अब उसको कर नीति हो होइन।
अब उसको कर नीति कस्तो हुने त भन्ने कुरा त अमेरिकी नीति निर्माताहरूले निर्दिष्ट गर्ने कुरा हो। हामी पो आफ्नो आफ्नो नीति अनुसार हामी चलेका हुँदैनौँ, होइन? अरू मुलुकहरूले त आफ्नो नीति। तपाईँ एउटा इन्ट्रेस्टिङ कुरा, यो भुटानमा 200-500 डलर कति हो त्यति खर्च गर्न सक्ने पहिले पहिले बुझाउनुपर्छ अरे पैसा।
हैसियतको मात्रै
यताबाट जस्तो काँकडभिट्टातिरबाट भुटानतिर छिर्ने हो भने छिर्न दिन्छ अरे कार्ड राखेर, 200 बुझाउनुपर्छ अरे, 200 बुझाउनुपर्छ अरे। 200को तपाईँले किनमेल गर्नुहोस् ठिकै छ, किनमेल गर्न सक्नु भएन भने 200 त्यहीँ रह्यो सक्यो, तर तपाईँले $200 चाहिँ खर्च गर्नुहोस्
चफत पर डे कि
पर डे। तपाईँ जस्तो हामी गयौँ यहाँ, म गएँ है, मलाई छिर्न दियो उसले, $200 राख्न लाउँछ अरे त्यहाँ, त्यो $200 त्यहाँ खर्च गर्नुहोस्, फर्केर आउनुहोस्, तपाईँ जानु। केही 200को किनेर लिएर आउनु भने ठिकै छ, त्यतिकै आउनुभयो भने ठिकै छ, तर 200 सिद्धियो, 200 चाहिँ खर्च गर्नुहोस्। यो चाहिँ भुटानको नीति भयो। अब नेपालको चाहिँ नीति के त? कस्ता मान्छे आउन पाउँछन् यहाँ, के नीति छ त हाम्रो? तपाईँ नीतिहीन भएर चाहिँ जिन्दगी बिताउनुहुन्छ। नीतिको प्राथमिकता के हो केही पनि थाहा छैन।
उसले चाहिँ क्वालिटीका मान्छेलाई, पैसावालालाई मात्रै इन्ट्री दियो, हाम्रोमा जस्ता आए पनि स्वागत छ होइन।
अब त्यतातिर म गइनँ, अब को क्वालिटी को नन क्वालिटी त्यो अर्कै कुरा भयो। मैले के भन्न खोजेँ भनेदेखि सबै मुलुकले आफ्नो राष्ट्र हितको अनुकूल भन्नु पऱ्यो नीतिहरू चाहिँ निर्माण गरेका हुन्छन्। अब ट्रम्प आइरहेछन्, ट्रम्प त्यहाँ त हाम्रो मुलुकमा पो दे दिया बन्दुक हो गया हवलदार, को जित्ने को हार्ने केही पनि ठेगान हुँदैन। हार्ने जित्छ, जित्ने हार्छ। तर त्यहाँ त नीतिमा बहस हुन्छ र उसले नीतिमै पहिला भनेको हुन्छ म यो यो गर्छु, र उसले त्यो गर्छ, गर्नुपर्छ। अब हामी कहाँ यहाँ जस्तो केपी ओली विरुद्ध 5 दलीय गठबन्धन बनाएर चाहिँ अस्तिको निर्वाचन लडे। अब हेर्नु त त्यसपछि के भयो, पालै पिलो जो ओली विरुद्ध एजेन्डा लिएर तलबाट आए तिनीहरूले नै ओलीसँग गएर चाहिँ घाँटी जोडे। पहिलो चरणमा प्रचण्डसँग गठबन्धन भयो, अहिले देउपासँग गठबन्धन चाहिँ जारी छ। अब म्यान्डेट के हो त? चुनावको म्यान्डेट के हो त? चुनावको म्यान्डेट भन्दा चुनावको म्यान्डेट भनेको ओली प्रतिगामी हुन्, त्यसको विरुद्ध यो हो नि त म्यान्डेट। तर उनीहरू त्यही प्रतिगामीसँग गएर चाहिँ घाँटी जोडिरहेका हुन्छन् र त्यस्तो कुरा नेपालमा मात्रै हुन्छ। र नेपालीहरूको बुझाइ के होला भने सायद यस्तै अमेरिकामा पनि हुनुपर्छ भन्ने बुझाइ होला। यदि त्यस्तो बुझाइ हो भने त्यो सम्भव छैन। जे कुरा गर्छु भनेको छ डोनाल्ड ट्रम्पले जनतासँग, त्यो उनले गर्छन् र गर्नुपर्छ भन्ने अमेरिकी समाजको मान्यता हुन्छ। मेरो विचारमा त्यो अनुसार हुन्छ।
त्यसले नेपालबाट गएर अमेरिकामा बसेका नेपालीहरूलाई के असर गर्छ कि गर्दैन?
होइन, गैर कानुनी गएका छन् भने असर गर्छ, कानुनी गएका छन् भने अब अहिले मैले भनिहालेँ नि, डिबी भनेको के हो त? विश्वभरिका डिबी
अब जस्तो कति त स्टुडेन्ट भिसा गएर त्यहीँको नागरिक बनेर बस्ने, भिजिट भिसा गएर पनि त्यहीँ हराउने, के के गर्ने यस्तो नि थियो नि त। तिनलाई ब्रेक लाग्छ कि लाग्दैन त अब?
अब उनीहरूले प्रक्रिया पुरा गरिसकेको भए मलाई लाग्छ ब्रेक लाग्दैन, प्रक्रिया पुरा नगरेको भए ब्रेक लाग्न पनि सक्छ। जस्तो तपाईँहरू स्टुडेन्ट भिसामा जाने अनि दाहिने देब्रे गरेर ती भासिने, आफैमा यो त आपत्तिजनक भयो नि त उनीहरूको कोणबाट हेर्दा। हाम्रा छोरा नाति गए हामीलाई स्वाद लागेको होला, हाम्रो एउटाले त्यहाँ बस्न पायो, रोजगारी पायो, स्वाद लागेको होला, अझ यहाँ दुई पैसा पठाएको पनि भए त झन् स्वाद लाग्यो होला। तर त्यो त हाम्रो स्वाद हो, तपाईँको स्वाद नै अर्कोलाई पनि स्वादिलो लाग्नुपर्छ भन्ने त छैन।
छैन।
त्यस कारण उसका नीति हुन्, उसले पुनरावलोकन गर्न खोजिरहेछ। They have every right to amend the rules, regulation, even the constitution. It's their matter. हामीले भन्नु हुँदैन नि त। हाम्रो यहाँ चाहिँ अब ऊ निशाना छाप जारी गरे, अब भारतले 370 ल्यायो भन्ने बहानामा हामी पनि निशाना चुचे नक्सा संशोधन गर्छौँ भने, अनि किन त्यस्तो किसिमको संविधानमा हिजो निशाना छाप जारी गरेका थिए त? कत्रो राष्ट्रघात गराएर छ त यिनीहरूले, आफ्नो मुलुकलाई छोडेर उनीहरूले निशाना छाप बनाए। अब उनीहरू तिनै ठुलो कुरा छन् अहिले। त्यस्ता चाहिँ यहाँ मात्रै चल्छ, अमेरिकामा त्यस्तो चल्दैन।
अब अन्त्यमा चाहिँ यो ट्रम्पको उदय र नेपाली पछिल्लो राजनीतिलाई जोडेर अब नेपालसँगको यो प्रभावको बारेमा थोरै के छ देख्नुभएको हजुरले?
अब त्यसले ठुलो राष्ट्रको आधारभूत नीतिमा केही पनि हेरफेर हुँदैन। हामी हाम्रै समयमा अमेरिकाले 3-4वटा राष्ट्रपति चाहिँ बिहोरो, Clinton, George Bush senior, junior, Clinton अनि ओबामा, जो बाइडन हुँदै अहिले हामी डोनाल्ड ट्रम्पको युगमा आइरहेछौँ। तर आधारभूत रूपमा त यी 4-5वटा राष्ट्रपतिको कार्यकालमा नेपालमा त्यत्रा उल्लेखनीय परिवर्तनहरू केही पनि भएनन्। मलाई लाग्छ यही एमसिसी पनि पूर्ववर्ती सरकारको थियो, पश्चवर्ती सरकार अहिले जो बाइडनका पालामा त कन्टिन्यू नै भयो। त्यस कारणले ठुलो राष्ट्रमा चाहिँ चुनावी परिणाम बदलिँदैमा आधारभूत नीतिहरूमा केही पनि हेरफेर हुँदैन, त्यसमा ढुक्क भए हुन्छ। सानातिना कुरामा दाहिने देब्रे भयो भने पनि आधारभूत नीतिमा कुनै पनि भिन्नता आउँदैन। यो हिसाबले नेपाल अमेरिका सम्बन्धमा त्यत्रो तात्विक असर केही पनि हुँदैन। जे नीतिहरू पूर्ववर्ती सरकारका हुन् ती नीतिहरू नै जारी रहन्छन् अटुट रूपमा। तर यहाँको चाहिँ चलन के हो भने एउटा सरकार बदलिने बित्तिकै सबभन्दा पहिलो प्रहार राजदूतमाथि हुन्छ। अब त्यही अमेरिकाकै कुरा गर्ने भने सङ्क्रमणकालमा अहिले राजदूत सायद जाँदै होला, अर्को राजदूतले 2 वर्ष पनि कार्यकाल पुरा गर्न पाएन। अब यस्ता फटाहरूले त अब जस्तो आफू त्यस्तै च्यापु त हो, आफू त्यस्तै भएको हुनाले अब त्यस्तै हुन्छ होला भनेर आत्तिएका मात्रै हुन्। आत्तिनु पर्दैन, केही पनि हुँदैन। कानुनी रूपमा गएका अमेरिकामा सेटलमेन्ट गरिरहेका नेपालीहरूलाई पनि कुनै आत्तिनुपर्ने कुरा हुँदैन। गैर कानुनी रूपमा उनीहरू त्यहाँ हुन् भनेदेखि गैर कानुनीलाई त राज्यले त आफ्नो गिरफ्तमा त ल्याउँछ ल्याउँछ नि त, अहिले नल्याए भोलि ल्याउँछ, यो विधिबाट नल्याए ऊ विधिबाट ल्याउँछ। त्यस कारण उनीहरूले पनि आफूलाई कानुन सम्मत बनाउने हिसाब गर्नुपर्छ। डोनाल्ड ट्रम्पलाई गाली गरेर समस्याको समाधान हुँदैन, किनभने गरेको गल्ती आफूले हो नि त। आफू गल्ती गर्ने अनि डोनाल्डको टाउकामा हाल्नु मिलेन नि त्यो त। कानुन सम्मत हुनु पऱ्यो नि त। भ्रमणहरू, सेटलमेन्टहरू, आवागमनहरू कानुनी राज्यको विश्व हो नि त। अहिले जथाभावी गर्नु पाइँदैन अहिलेको विश्वमा। त्यस्तो गरेको भए त्यसलाई करेक्सन गर्नुपर्छ, आफूलाई कानुन सम्मत बनाएर अब अमेरिकामा जो जसरी चाहिँ अरू जीवन व्यतीत गरिरहेका हुन्छन् त्यसरी व्यतीत गर्नेतर्फ चाहिँ लाग्नुपर्छ। यसरी यताउता भनेर नेपाल होइन क्या, यहाँ मात्रै कानुनी संशोधन गरेर अब ऊ भूमि सम्बन्धी अध्यादेश के के भन्छन् नि यहाँ। अब मलाई ऊ तराईबाट साथीहरूले भनिरहेको थिए, भूमि सम्बन्धी अध्यादेश जो आइरहेको थियो यो 21 सालको झझल्को दिन्छ यसले, र 21 सालकै कारणले अहिलेसम्म भूमिमा जे अन्यल रहिआएको थियो यसले पनि चिजलाई त्यतैतिर लैजाँदैछ, यो चुनावमुखी भएर आइराखेको छ इत्यादि भन्दै थियो। अब यो भन्यो भने एमालेको विरोध भनिहाल्छन्, बोल्नै हुँदैन। अब त्यस्तो चाहिँ हाम्रो देशमा मात्रै हुन्छ, अन्त हुँदैन।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै।